जाउँ लैजाउँ उपचार गर्नलाई भन्यो। ए बाबु, मलाई त पैसा छैन, ल म फ्री गर्दैछु, भात पनि फ्री भन्यो। अनि त्यहाँदेखि ल त खुसी, अनि खुसी भएँ म। सबै भात पनि फ्री गरिदियो, दबाईको पैसा फ्री, यो के के काट्नु फ्री, सबै फ्री, टाकटुक आउने जाने फ्री इमेल्समा। सबै सबै फ्री।
उनी हुन् मोरङको पथरी शनिश्चरीका दिलबहादुर धिमाल। उपचार गर्ने पैसा नहुँदा श्रीमतीको मृत्यु प्रतीक्षा गर्न बाध्य बनेका धिमाललाई अहिले भने यो पीडा हटेको छ। बिरामी भई ओछ्यानमै थला परेकी श्रीमती पिच्चुई धिमाललाई उपचार गर्न पैसाको जोहो गर्ने कुनै उपाय नहुँदा श्रीमती माया मार्नुको विकल्प भेटेनन् दिलबहादुरले।
पैसा भएको अब समस्या त त्यही हो। अब बोनी गऱ्यो, अब रातभरि बोनी गऱ्यो, एकै साग हुने, अब के गर्नु त होइन, माया मार्नु पर्ने छ नि, अब के गर्नु, माया मार्नु पर्ने छ, अब के गर्नु, अब उपाय नै नभएको होला, के गर्नु त अब।
बिरामी श्रीमतीलाई उपचार गर्न नसकेर तडपिरहेको अवस्थामा नोबेल शिक्षण अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्माले उनीहरूलाई साथ दिएर पीडामा मलम लगाइदिएका हुन्। उनीहरूको दयनीय अवस्था थाहा पाएर उद्धारका लागि डाक्टर शर्मा बिरामीको घरैमा पुगेका थिए। प्रष्टसँग बोल्न समेत नसक्ने पिच्चुई करिब एक वर्ष अघिदेखि हातखुट्टा नचल्ने र पिसाबको समस्याका कारण थला परेकी थिइन्। उठ्न समेत नसक्ने अवस्थामा पुगेकी उनलाई फोहोरका कारण सुतेकै ठाउँमा झिँगाले घेरेको थियो। अर्काकोमा ज्याला मजदुरी गरेर वृद्ध अवस्थामा कष्टपूर्ण तरिकाले जीविकोपार्जन गर्दै आएका उनीहरूसँग उपचार गर्नका लागि पैसा थिएन। स्थानीय सामुदायिक वन व्यवस्थापन समितिले बनाएको टहरोमा जीविका चलाउँदै आएका वृद्ध दम्पतिको अवस्था अत्यन्तै दयनीय थियो। रोगले थलिएको महिनौ बितिसक्दासम्म पनि पैसा नभएका कारण उपचार गर्न नसकेको थाहा पाएर डाक्टर शर्माले धिमालको उद्धार गरेका हुन्।
हजुरको बिरामी हेर्न यहाँ माथि बुवा भन्नुभयो झाडिहाल्यो भनेर अनि त्यो।
बिरामीलाई नोबेल अस्पतालसम्म ल्याउन स्थानीय मुराहरी आचार्य लगायतले पनि सहयोगी भूमिका निर्वाह गरेका थिए। नोबेलमा ल्याएर धिमाललाई निशुल्क उपचार गर्ने मात्र नभएर निशुल्क औषधि र बिरामी सहित कुरुवालाई समेत खानाको व्यवस्था पनि डाक्टर शर्माले नै मिलाइदिएका हुन्। उपचार गर्ने पैसा नभएर बिरामी श्रीमतीलाई माया मारिसकेका दिलबहादुर एक पैसा पनि खर्च नगरी श्रीमती निको भएपछि अहिले भने दङ्ग छन्। समाजसेवी डाक्टर शर्मा पिच्ची जस्ता सयौं बिरामीलाई निशुल्क उपचार गरेर गरिब, विपन्न तथा असहाय बिरामीको सारथी बनेका छन्।